बिन्दु भनेको के हो भने जसको लम्बाइ, चौडाइ, उचाइ, लम्बाइ, चौडाइ, उचाइ, अर्धव्यास, यो सबै के भएको, जेरो भएको, यो सबै जेरो हुन्छ, जसलाई नै हामी बिन्दु भन्छौँ। यानि यस्तो वस्तु हुनु पर्यो जसको लम्बाइ पनि जेरो, चौडाइ पनि जेरो, उचाइ पनि जेरो, अर्को अर्धव्यास पनि जेरो, यो सबै जेरो भएकोलाई हामी के भन्छौँ, बिन्दु भन्छौँ। यानि बिन्दु भनेको के हो भने यसरी छुने बित्तिकैमा न त यसको लम्बाइ छ, न त चौडाइ छ, न त उचाइ छ, अनि अर्धव्यास पनि छैन, यसैलाई हामी के भन्छौँ, बिन्दु भन्छौँ। यो भयो बिन्दुको परिभाषा। त्यस्तै बिन्दु पथ भन्यो भने अब बिन्दु पथ भनेको के हो भने एउटा कुनै यो वस्तु छ, यो मान्छे छ मानौ, यो मान्छे, यो यसको घर छ, यहाँ एउटा घर छ, यो मान्छेको यो घर छ। यो मान्छे कस्तो खालको मान्छे हो भने हिलडुल गर्ने खालको, चलायमान, यानि हिलडुल एक ठाउँबाट अर्को ठाउँमा जाने खालको मान्छे हो। भनेपछि यसले निश्चित ठाउँ निश्चय गर्यो, एउटा शर्त राख्यो, डिसिजन गर्यो कि म यहाँबाट हिँडेर आफ्नो घरमा जान्छु भन्ने कुरा। भनेपछि यहाँदेखि यो जुन बाटो हुन्छ, यहाँदेखि यहाँसम्म पुग्ने, यसलाई नै हामी के भन्छौँ, बिन्दु पथ भन्छौँ। यानि निश्चित शर्त राखेर, निश्चित एउटा डिसिजन राखेर आधारमा एउटा हिलडुल गर्ने मान्छे यानि चलायमान वस्तु कुनै एक ठाउँबाट अर्को ठाउँमा जान्छ भने त्यो बाटोलाई नै चाहिँ के भन्छ, बिन्दु पथ भनिन्छ। यो बिन्दु पथको डिफिनेसन भयो। अब त्यस्तै अब आउँछ फर्मुलाको कुरा। फर्मुलामा के पढ्छौँ भने जस्तो कुनै बिन्दु छ, यहाँ एउटा बिन्दु छ, यहाँ एउटा बिन्दु छ, यो एउटा लाइन भयो, यहाँ ए भन्ने बिन्दु छ, यहाँ बी भन्ने बिन्दु छ, यो एउटा एक्स कमा वाई कोअर्डिनेटमा बसिरहेछ, x1, y1 कोअर्डिनेटमा बसिरहेछ, यो x2, y2 कोअर्डिनेटमा बसिरहेछ। यानि यसको निर्देशाङ्क x1 y1 छ, यसको निर्देशाङ्क चाहिँ x2 y2 मा छ। भने यिनीहरूको बिचको यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो कसरी निकाल्ने, यो डिस्टेन्स डी निकाल्ने फर्मुला हामी पढ्छौँ। यानि अब सुरुमा टपिक्स लाउँछौँ, हेडिङ I नम्बरमा दुई बिन्दु बिचको दूरी, दुई बिन्दुहरू बिचको दूरी, दुई बिन्दुहरू बिचको दूरी भनेपछि दूरीलाई हामी डिस्टेन्स भन्छौँ, त्यही भएर स्मल डी इक्वल टु, अब यहाँ के गर्छौँ भने रुट अन्डर गर्छौँ सुरुमा, अनि यहाँ x1 y1 छ, यहाँ के छ x2 y2 छ, x1 y1 x2 y2 छ भने सुरुमा के लेख्छ भने x2 minus x1, बुझ्ने यहाँ x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो एउटा फर्मुला भयो। यो फर्मुला धेरै नै ठाउँमा प्रयोग हुन्छ, त्यही भएर यो फर्मुला विशेष ध्यान दिने। अब यो फर्मुलामा आधारित रहेर हामी एउटा एक दुईटा क्वेसन अहिले नै सल्भ गर्छौँ। जस्तो एउटा क्वेसन के छ भने, क्वेसन म यहाँ लेख्छु, क्वेसन बिन्दु दिएको छ, बिन्दु 1, 2 समीकरण x square plus y square plus kx plus 3y plus 6 भएको बिन्दु पथमा पर्छ भने के को मान पत्ता लगाउनुहोस्। के को मान यसमा पत्ता लगाउनु पर्नेछ।
अब के को मान पत्ता लगाउनको लागि यसमा के गर्नुपर्छ भने सुरुमा यहाँ एउटा समीकरण दिएको छ। यहाँ हेरौँ, यहाँ एउटा समीकरण दिएको छ र अर्को यहाँ बिन्दु दिएको छ, दुईटा कुरा दिएको छ। अब यसमा पहिला बुझ्नु पर्ने के छ भने यो बिन्दु जुन छ यो समीकरणमा पर्छ भनिरहेछ। अब यहाँ हेरौँ त क्वेसनमा यो जुन दिएको छ यो समीकरण र यो बिन्दु दिएको छ। अब यसमा के गर्नुपर्छ भने सुरुमा यहाँ पहिला पढ्नुपर्छ के भनेको छ भने बिन्दु पथमा पर्छ। बिन्दु पथ भने यो हो भनेर हामीले बुझ्नुपर्छ, बिन्दु भने यो हो भने हामीले चिन्नुपर्छ। अब यो बिन्दु चाहिँ यसभित्र पर्छ भनिरहेछ। अब पर्छ भनेको अर्थ के हो भने जस्तो यहाँ एउटा यो बिन्दु पथको समीकरण भयो यहाँबाट यहाँसम्म, यसमा यो बिन्दु जुन दिएको छ त्यो यही भित्र कुनै न कुनै यो लाइन बिचमै कतै पर्छ। अब यता परोस् यता परोस्, नजिक टाढा त्यसले फरक परेन, तर यही भित्र पर्छ भनिरहेछ। यही भित्र पर्छ भन्नुको अर्थ अब चाहिँ के हुन्छ भने यो जुन समीकरण दिएको छ यो समीकरण x square plus y square plus kx plus 3y plus 6 यो जुन समीकरण दिएको छ यो समीकरणमा यो बिन्दु, यो जुन बिन्दु छ यसमा राख्नुपर्छ। अनि इक्वल टु 0 पनि दिएको छ यहाँ, इक्वल टु 0 0 यो बिन्दु चाहिँ यो समीकरणमा राख्नुपर्ने हुन्छ। अब राख्ने कसरी भने यो x हुन्छ यो y हुन्छ भनेर हामीले बुझ्नुपर्छ, किनभने कोअर्डिनेट लेख्दा के हुन्छ x, y लेख्छौँ, त्यसैले यहाँ 1, 2 भनेको यो x को भ्यालु यो y को भ्यालु। अब x को ठाउँमा के लेख्ने 1 लेख्ने, 1 को स्क्वायर प्लस y को ठाउँमा के लेख्ने 2 लेख्ने, 2 को स्क्वायर प्लस k को ठाउँमा k नै भयो, x को ठाउँमा कति छ 1 छ, 1 लेख्नुपर्छ। 3 इन्टु y को ठाउँमा कति दिएको छ 2 छ, अनि 2 लेख्ने, प्लस 6 लेख्ने, इक्वल टु 0 भयो। यसरी भइसकेपछि अब के गर्नुपर्छ भने यो 1 को स्क्वायर 1 भयो, प्लस 2 को स्क्वायर 4 भयो, प्लस अब k into 1 गर्यो भने कति हुन्छ k हुन्छ, यो बुझिराख्ने, प्लस यो 3 इन्टु 2 गर्यो भने 6 हुन्छ, प्लस यता कति दिएको छ 6 दिएको छ, इक्वल टु 0। अब यो जोड्ने, यो कति छ 1, यो 4, यो 6, यो 6, यानि यो सबै जोड्दा कति हुन्छ 1 5 1 4 5, 5 प्लस 6 11, 11 र 6 कति भयो 17 भयो। भनेपछि 17 प्लस k equal to कति आयो 0 आयो। यानि 17 प्लस k equal to 0 आएपछि अब k equal to कति हुन्छ -17। यो त आउनुपर्छ, यताको उता जाँदा के हुन्छ माइनस हुन्छ भनेर अब यसरी निकाल्न सक्नुपर्छ। यो भयो एउटा क्वेसन। त्यस्तै अब हामी अर्को क्वेसन गर्छौँ। अर्को क्वेसन कस्तो छ भने दुईवटा बिन्दु दिएको छ। क्वेसन नम्बर 2, दुईवटा बिन्दु यानि बिन्दुहरू 3, 2 र 2, 3 बाट बराबर दूरीमा बाट के भएछ बराबर दूरीमा बराबर दूरीमा भएर चल्ने बिन्दुको बिन्दुपथ पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यो हाम्रो के हो क्वेसन हो, यो सोधिएको क्वेसन छ। यो क्वेसन सोधिसकेपछि अब यसलाई गर्ने कसरी भन्ने कुरा आउँछ।
यसलाई गर्नको लागि के गर्नुपर्छ भने हल्का लाइटिङ मिलेन जस्तो छ। अब यो क्वेसन गर्दाखेरि यहाँ दुईवटा बिन्दु दिएको छ अनि सोधेको के छ, बिन्दु पथ पत्ता लगाउनुहोस् भनिरहेछ। अब पत्ता लगाउने कसरी? बिन्दु पथ पत्ता लगाउनको लागि अब सुरुमा एउटा लाइन इमेजिन गर्ने। यो लाइन बनाइसकेपछि यहाँ दुईवटा बिन्दु दिएको छ, मानव एउटा यो ए हो, एउटा यो बी हो। यो ए को कोअर्डिनेट 3, 2 र यो बी को कति 2, 3 दिएको छ। यो दिइसकेपछि अब यिनीहरूको बिन्दु पथ निकाल्दाखेरि यहाँ एउटा कन्डिसन दिएको छ। के दिएको छ भने बराबर बराबर दूरीमा भएर चल्ने भनिरहेछ। अब बराबर दूरीमा भएर चल्ने भन्दाखेरि अब के गर्नुपर्छ भने बराबर देखाउनु पर्यो। अब बराबर देखाउँदाखेरि कसरी देखाइन्छ, जस्तो यो जुन छ यसलाई यहाँबाट काट्यो भने यो र यो बराबर भयो भनेपछि यसलाई हामी पी बिन्दु मान्यो भने पी एक्स कमा वाई छ भने यो एक्स कमा वाई छ भने अब यिनीहरूको दूरी कसरी निकाल्ने, यिनीहरूको बिन्दु पथको समीकरण कसरी निकाल्ने, अब यहाँ हेरौँ। यो बिचको निकाल्दाखेरि अब के गर्नुपर्छ भने अब केही कुरा लेख्नुपर्छ। के लेख्नुपर्छ भने बिन्दुहरू 3, 2, यहाँ ए लेखौँ, बिन्दु ए 3, 2 र बी 2, 3 बाट बराबर दूरी भएर चल्ने बिन्दु पी को निर्देशाङ्क, पी को निर्देशाङ्क पी एक्स कमा वाई मानौ। यो हामीले के गरेको, मान्यौँ। यति मानिसकेपछि अब के गर्छौँ भने अब एपी इक्वल टु बीपी गर्छौँ। एपी इक्वल टु बीपी। अब यो किन गरेको भने यहाँ हेरौँ, बराबर दूरीमा चल्ने भनेछ, यानि यो पी छ, यो एतिर नि जति दूरी लाग्छ बीतिर जान नि त्यति दूरी नै लाग्छ, यो बराबर छन् भनेपछि एपी इक्वल टु बीपी। त्यस्तै अब यहाँ AP square equal to BP square हुन्छ। स्क्वायर गर्न मिल्छ किनभने यसरी काट्न नै पाइयो, यो स्क्वायर गर्न नै पाइयो। त्यसपछि अब के गर्छौँ भने यो एपी को दूरी निकाल्छौँ, ए देखि पी सम्मको। एपी को दूरी निकाल्ने फर्मुला हाम्रो के हो, एक्स दूरी निकाल्ने formula x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। त्यो पनि केमा, यिनीहरूको केमा हुन्छ, रुट अन्डर भित्र हुन्छ। यानि यसरी अब यहाँ रुट अन्डर त काटियो यो स्क्वायरले गर्दा, त्यही भएर हामी डाइरेक्ट लेख्छौँ हाम्रो फर्मुला अनुसार x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर इक्वल टु, अब त्यस्तै यता पनि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो सबै केमा हुन्छ, रुट अन्डरमा हुन्छ। तर यहाँ एपी को होल स्क्वायर भन्ने छ भने यसको नि होल स्क्वायर, यसको नि होल स्क्वायर हुन्छ। अनि यो होल स्क्वायरले यो रुट, यो होल स्क्वायरलाई यो रुट काटिन्छ। भनेपछि अब हामी डाइरेक्टली लेख्छौँ। डाइरेक्टली कसरी लेख्छौँ भने x2 अब हेर्छौँ, x2 यसमा हेर्छौँ, यसमा x2 पत्ता लगाउँ त, x2 के होला, यसरी गरिदिन्छु ल। x2 के होला, अब एपी, ए अनि पीमा, ए र पीमा x2 के छ, यो x छ, यो y छ, यानि यो x2 यो के हो, y2 हो। अनि यस्तो ए को बिन्दु के हो, यो x1 हो, यो y1 हो। भनेपछि अब यहाँ लेख्दा के लेख्छौँ, x2 को ठाउँमा कति छ, एक्स छ, एक्स माइनस एक्स वानको ठाउँमा कति छ? थ्री छ, थ्रीको होल स्क्वायर प्लस why टूको ठाउँमा कति छ? वाइ टूको ठाउँमा यहाँ हेरौँ टू छ, टू लेख्छौँ। वाइ टूको ठाउँमा वाइ नै छ, यहाँ हेरौँ त वाइ छ, अनि वाइ वानको ठाउँमा चाहिँ कति छ? टू छ, टू लेख्छौँ। यसरी भयो। त्यसपछि इक्वल टु गरेर अब यतापट्टि एक्स टू, अब यहाँ के को बनेछ? बिपी को, यानि बीदेखि पीसम्मको भनेपछि यो एक्स वान, अब यो एक्स वान यो why one भएपछि यो एक्स टू why two भयो। त्यस्तै अब एक्स टू भनेपछि यहाँ एक्स नै छ, एक्स नै राख्यौँ, माइनस यसरी एक्स टू भनेको एक्स नै रह्यो, माइनस एक्स वान भनेको कति छ? टू छ, टू राख्यौँ, whole square plus y two, y two भनेको अब के छ यहाँ? वाइ छ, वाइ माइनस why one के दिएको छ? थ्री छ, भनेपछि थ्रीको होल स्क्वायर यसरी राख्छौँ। यसरी गरिसकेपछि अब यो होल स्क्वायर खोल्छौँ। होल स्क्वायर खोल्ने हाम्रो फर्मुला थाहा छ, एक्स स्क्वायर प्लस यहाँ x square minus two AB, two AB को यानि टू एबी को ठाउँमा ए को ठाउँमा एक्स छ, बी को ठाउँमा कति छ? थ्री छ, प्लस थ्रीको होल स्क्वायर प्लस why को वाइ स्क्वायर माइनस टू एबीमा two into y into two plus अब यो टूको होल स्क्वायर यसरी इक्वल टु यतापट्टि योलाई खोल्छौँ, त्यसलाई खोल्दाखेरि x square minus two into x into two plus टूको whole square plus अब यसलाई खोल्दाखेरि के हुन्छ? Y square minus two into y into three plus यो कति भयो? थ्रीको होल स्क्वायर। यसरी भइसकेपछि अब हामी यहाँ गर्छौँ x square minus two into three यानि six into x six x plus थ्रीको square nine plus y square minus two into two four y plus फोरको square equal to लेखेर अब फेरि लेख्नुपर्छ। यसमा के दिएको छ? X square minus four x plus four plus y square minus six y plus nine यति भयो। यहाँ अगाडि अर लेख्दै गर्ने, यो एक्स स्क्वायर यो एक्स स्क्वायर काटिन्छ, यो वाइ स्क्वायर यो वाइ स्क्वायर काटिन्छ। अब यो कसरी काट्यो भने यहाँ हेरौँ, यसको साइन र यसको साइन एउटै छ, यहाँ पनि पोजिटिभ छ, यहाँ पनि पोजिटिभ छ, यसको साइन यसको पनि पोजिटिभ छ, यसको पनि पोजिटिभ भएर काटियो। यहाँ 9 र यहाँको 9 पनि काटियो किनभने पोजिटिभ पोजिटिभ छ। यहाँ 4 र अर्को यहाँको पनि 4, यो पनि काटियो। अब बाँकी के रह्यो? माइनस सिक्स माइनस फोर why यानि minus six x minus four y equal to यतापट्टि के बाँकी रह्यो? Minus four x minus six y यति बाँकी भयो। अब के गर्ने भने यहाँ हेरौँ, यो एक्स भएकोलाई यतापट्टि ल्याउँ, अर गरौँ, एक्स भएको यतापट्टि ल्याउँदाखेरि के भयो? माइनस सिक्स एक्स अनि यता आउँदा plus four x equal to minus six y, यो उता जाँदा के भयो? प्लस फोर why यति भयो। अर अब के हुन्छ भने यहाँबाट घट्दाखेरि के कति भयो? Minus two x equal to यतापट्टि कति भयो? अब यतापट्टि माइनस टू why भयो, टू why. अब यसलाई यतापट्टि ल्याउँ, यता ल्याउँदाखेरि के भयो? माइनस टू एक्स यो आएर यता के भयो? Plus two y equal to zero भयो। अर अब यो यसमा के हुन्छ? माइनस टू कमन आयो, x plus y equal to x minus y equal to zero. अब यो माइनस किन भयो भने यो माइनसले गर्दा यो माइनस भएको। अर अब के हुन्छ? यो यता गएर डिभाइड गर्छ, जेरोसँग डिभाइड गरेर जति भयो नि जेरै हुन्छ। भनेपछि के आयो? Minus x minus y equal to zero. यो हाम्रो बिन्दु पदको समीकरण हो। यसलाई अब देयरफोर यसरी गरेर therefore x minus y equal to zero आवश्यक आवश्यक बिन्दु पथको समीकरण हो, समीकरण हो भनेर अब यसरी गर्यो भने हाम्रो फुलमा फुल मार्क्स आउँछ। अब हामी यसरी गर्न सक्छौँ। सुरुमा के बुझ्नुपर्छ भने हामीलाई के दिएको छ, दुईटा बिन्दु दिन्छ, दुईटा बिन्दु दिन्छ, बिन्दु कति दिन्छ, दुईटा दिन्छ। त्यसपछि त्यसलाई के भन्छ, बराबर दूरीमा चल्ने भन्छ, बराबर दूरीमा चल्ने, कि त बराबर दूरीमा चल्ने भन्छ, नभए कुनै बेला एक तिहाई दुई तिहाई भन्छ, नभए डाइरेक्टली यस्तो अवस्था पनि दिन्छ। यो अवस्थामा यसरी नै भन्दै आएको हुन्छ। यसरी भन्यो भने बिन्दु पथको समीकरण निकाल्ने बेलामा सुरुमा बराबर दूरीमा चल्ने भन्ने बित्तिकैमा अब के गर्ने, यो डिस्टेन्स वाला फर्मुला लाउने, डी को फर्मुला लगाइहाल्नुपर्छ, त्यति बुझ्नुपर्छ। अनि x1 अनि y1, x2 अनि y2, यो कसरी चुज गर्ने भन्ने कुरा अब हामीले के गर्नुपर्छ भने जस्तो PA निकाल्दैछौँ भने वा PB निकाल्दैछौँ, AP निकाल्दैछौँ वा BP निकाल्दैछौँ, यो दुईटा फरक जस्तो देखिँदैन तर फरक हो यसमा। अब यहाँ हेरौँ, यो भयो एउटा लाइन, यो ए भयो, यो बी भयो, यसलाई आधी यो बिचको पी भयो, यो जुन बराबर छ। अब यो PA र BP निकाल्दाखेरि यसमा के हुन्छ भने यो P को बिन्दु जुन x हुन्छ y हुन्छ, यसलाई चाहिँ हामी x1 र y1 मान्नुपर्छ, यो बुझिराख्नुपर्छ। अनि यो A लाई चाहिँ अब के मान्नुपर्छ, x2 y2 मान्नुपर्छ। अनि यो B लाई चाहिँ के मान्नुपर्छ, x2 y2 नै मान्नुपर्छ। भनेपछि यहाँ फर्मुला लाउँदाखेरि x1 minus x2, x2 minus x1 को जुन फर्मुला हुन्छ त्यो फर्मुला एप्लाई गर्दाखेरि x2 को भ्यालु चाहिँ हाम्रो a को राख्नुपर्छ, त्यो बुझ्नु पर्यो। अब तल्लो गर्दाखेरि तलको यो जुन छ यसलाई गर्दाखेरि अब के गर्नुपर्छ भने जस्तो यो लाइन भयो अनि त्यसमा यो P भयो, यो A, यो P अनि यो B अनि यो बराबर छ, यो x, y छ, यो के छ, यो अब के हुन्छ भने यहाँ हेरौँ, यो A अगाडि आउने बित्तिकैमा अब यो x1 y1 भयो, P पछाडि जाने बित्तिकैमा x2 y2 भयो, त्यस्तै B अगाडि आउने बित्तिकैमा x1 y1 भयो। यसरी बुझ्नुपर्छ, कुन अगाडि आउँछ त्यसलाई चाहिँ x1 y1 मान्ने गर, तिमीलाई सजिलो हिसाब गर्न सजिलो हुन्छ। यसरी गरेर बुकको क्वेसन नम्बर कति कति चिन्नु लाऊ भने अब म त पठाइहाल्छु गुगल क्लासरुममा हेर, बुकको म होमवर्क दिइहाल्छु 3 र 4, अनि त्यसपछि 5 6 7 8 सबै गर्नुपर्छ। आज हामी यो बिन्दु पदबाट आउने फर्मुलाहरू सबै पढ्यौँ। भोलि हामी के पढ्छौँ भने खण्ड रूप, खण्ड स्वरूप वा खण्ड रूप पनि भन्छ, खण्ड सूत्र, खण्ड सूत्र पढ्छौँ। यो खण्ड सूत्रको बारेमा पढिराख्ने, हल्का रिभिजन हुन्छ। अनि होमवर्क चाहिँ प्रपरली गर्नु पर्यो। होमवर्क कतिवटा छ भने थुप्रै छ, आजको होमवर्क थुप्रै हुन्छ। अनि खण्ड रूप हामी भोलि पढ्छौँ। खण्ड रूपबाट दुईटा फर्मुला आउँछ अनि त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ। आजको यो सेसनको यो सबै जतिवटा छ यो भिडियो बनाएर म क्लासरुममा हालिदिन्छु, क्लासरुमबाट हेर अनि होमवर्क पनि क्लासरुमबाटै हेर।